नमस्ते, म आरजे माधव। केही समय अगाडि कुल च्यानलबाट सार्वजनिक भएको एक भिडियो जहाँ चाहिँ अधिवक्ता मानसी ज्ञवालीले पछिल्लो समय सामाजिक सञ्जालमा विवादित भइरहेको एक विषयको बारेमा बोल्नुभएको थियो र त्यसमा चाहिँ विभिन्न कमेन्टहरू आएका छन्। साथीहरू धेरै जिज्ञासाहरू राख्नु भएको छ। उक्त अन्तर्वार्तामा अधिवक्ता मानसी ज्ञवालीले चाहिँ गायिका एलिना चौहानलाई केस गर्ने र उहाँको विपक्षमा बहस गर्छु भन्ने खालको अभिव्यक्ति व्यक्त गर्नुभएको थियो र धेरै साथीले चाहिँ हामीले बुझेनौँ को बच्चीको कुरा गरेको भन्ने पनि कमेन्ट गर्नुभएको छ। पछिल्लो समय गायिका एलिना चौहानले आफूलाई नराम्रो कमेन्ट गर्ने जति पनि उनका फलोवर्सहरू छन् व्यक्तिगत विवरणसहित स्क्रिनसट गरेर आफ्नो फेसबुकमा पोस्ट गर्ने गरेकी छन्, जुन कदमको धेरै व्यक्तिले साथ पनि दिएका थिए र समर्थन पनि गरेका थिए। इभन प्रधानमन्त्रीले पनि साहसी छोरीहरू भन्दै उक्त कदमलाई समर्थन गर्नुभएको थियो। तर यही क्रममा एलिनाजीबाट एउटा के गल्ती हुन पुग्यो भने उहाँले खराब कमेन्टसहित एक नाबालिग बच्चीको फोटो आफ्नो फेसबुकबाट सार्वजनिक गर्न पुग्नुभयो। उक्त फोटोमा कमेन्ट गर्ने जो व्यक्ति थिए सायद उनको त्यो छोरी हुन सक्ने अनुमान धेरैले गरेका छन् र बाबुको गल्तीमा चाहिँ छोरीको फोटो किन सार्वजनिक गरियो, त्यो पनि अश्लील कमेन्ट जोडेर भन्ने विषयमा चाहिँ धेरै साथीहरूले आक्रोश व्यक्त गर्नुभएको। तपाईँहरूले उक्त पोस्टको कमेन्ट हेर्नुभयो भने पनि धेरैजनाले एलिनालाई उक्त फोटो हटाउन र त्यो बच्चीको फोटो ब्लर गर्न सुझाव दिएका छन्। तर एलिना भने ती कमेन्टहरू सुन्ने पक्षमा छैनन्। उनले अरू कुनै पनि फोटो नभेटाएर त्यो फोटो राखेको बताएकी छन् र यसै कारणले गर्दा अधिवक्ता मानसी ज्ञवालीले त्यो बच्चीको भलाइको लागि, त्यो बच्चीको न्यायको लागि चाहिँ बहस गर्ने बताउनु भएको। र यस्तै कति साथीहरूले गल्ती त त्यो बच्चीको बुबाबाट भएको छ होइन, बुबाले चाहिँ प्रोफाइल पिक्चरमा बच्चीको फोटो किन राख्नुभयो त भन्ने कमेन्ट पनि गर्नुभएको छ। बच्चीको फोटो राखेर कमेन्ट गर्न चाहिँ पाइन्छ भन्ने खालका पनि कमेन्ट आएका छन्। पक्कै पनि यो कमेन्ट जायज छ। ठुलो गल्ती, पहिलो गल्ती त उक्त कमेन्ट गर्ने व्यक्तिको नै हो, जुन हामी सहर्ष स्वीकार्छौँ। तर उनले गल्ती गरे भन्दै त्यो गल्तीको सजाय चाहिँ त्यो बच्चीलाई दिनु चाहिँ उचित होइन भन्ने अधिवक्तासँगै पब्लिकहरूको भनाइ हो। आफ्नो छोरीको फोटो प्रोफाइलमा राखेर खराब कमेन्ट गर्ने व्यक्ति त मूर्ख र अपराधी भयो नै, तर हाम्रो एलिनाजी त बुझ्ने हुनुहुन्छ नि होइन? उहाँ जस्तो एउटा देशको गहनाले यति सानो कुरामा किन नजरअन्दाज गर्नुभयो? चाइल्ड राइट भनेको एकदम सेन्सिटिभ कुरा हो। 18 वर्षभन्दा कम उमेरका बालक अथवा बालिकालाई हामी नाबालक भन्छौँ, जसको माइन्ड म्याच्योर भएको हुँदैन र जसलाई ठुलो बडाको साथको खाँचो पर्छ। त्यस्ता ससाना बच्चाहरूको फोटो गाली गलौजको साथमा सामाजिक सञ्जालमा हाल्नु पक्कै पनि उचित होइन। तसर्थ उक्त बालिकाको पक्षबाट हेर्दा यहाँ दुई व्यक्तिहरूको ठुलो गल्ती देखिएको छ। पहिलो त ती कमेन्ट गर्ने बाबु, जसले आफ्नो छोरीको फोटो प्रोफाइलमा राख्दै एलिनाको पोस्टमाथि खराब कमेन्ट गरेका छन्। त्यसो त जसको फोटो भए पनि सामाजिक सञ्जालमा अभद्र शब्दहरूसहित कमेन्ट गर्नु गैर कानुनी हो र यसको लागि चाहिँ एलिनाजीले पक्कै पनि न्याय पाउनुपर्छ, जसको कानुनी उपायहरू पनि छन्। र अर्को गल्ती चाहिँ एलिनाजीबाट पनि उक्त नानीको फोटो मिसयुज गरिएको छ, जुन कुरा उहाँले छिटै समाधान गर्नुपर्ने हुन्छ। धन्यवाद।